भन्नुहुन्छ भने यो सबै चाहिँ यो गतिविधिहरूलाई यथास्थित राख्नको निम्ति यही कालो संविधान अथवा पश्चगामी संविधानलाई राखेर जुन गरियो, त्यसले गर्दा मुलुक अहिले चाहिँ पुरै फेरि एउटा दुर्घटनामा जाने, एउटा भट्कालोमा जाने सम्भावना बढाएको छ। किन भन्दा तत्कालै मैले त पहिले नै भनेको यो संविधानलाई खारेज गरेर अन्तरिम संविधानको व्यवस्था गर्नु पर्थ्यो। त्यसपछि समाजका अरू होइन सामाजिक क्षेत्रमा काम गरेका, राजनीतिक क्षेत्रमा काम गरेका होलान्, अब उनीहरू चाहिँ मुलुकको निम्ति र नयाँ मुख्यतः चाहिँ युवा पङ्क्ति चाहिँ जेनजी पुस्ताको बहुमतको नेतृत्व हुने गरी सरकार गठन गर्नतिर जानुपर्छ। किन भन्नुहुन्छ भने जुन शक्तिले, जुन तागतले सत्ता परिवर्तन गर्यो त्यही तागतले सरकार सञ्चालन गर्ने हो, उही नै सत्ताको चाहिँ हिस्सेदार बन्ने हो। त्यसले गरेका उपलब्धिहरू पनि रक्षा उसले गर्छ, आगामी कार्यक्रम उसले बनाउँछ, पछि त्यो सबै त्यो सधैँ सफल भइरहन्छ भन्ने पनि छैन। त त्यो नभएर चाहिँ उसलाई चाहिँ किनारमा राखेर, पर्दा पछाडि राखेर पर्दामा आइसकेका चाहिँ व्यक्तिहरू जो भ्रष्ट छन्, जो 17 पटक चुनाव प्रधान चुनाव हारे मान्छे एउटा समय राष्ट्रपति भएका छन्, त्यो नेपाली काङ्ग्रेसका नेता हुन्। उनले चाहिँ अर्को नेपाली काङ्ग्रेसको समर्थकलाई ल्याएर प्रधानमन्त्री बनाउनु भएको छ। नेपाली काङ्ग्रेसकै ब्युरोक्राट्सहरू, एमालेकै ब्युरोक्राट्सहरूले चाहिँ र माओवादीकै ब्युरो समर्थक र ब्युरोक्राट्सलाई सरकारमा ल्याएर अनि पुरानै सत्ता चलाउन खोजेपछि अब नेपाली जनताको त अब भनौँ न सधैँ यस्तै रगत खोलो बग्दै गयो। त्यत्रो 10 वर्ष जनयुद्ध भयो 2007 सालमा, जनताले त्यति बलिदान गरे। त्रिपक्षीय दिल्ली सम्झौताबाट चाहिँ सम्झौता भयो राणा काङ्ग्रेस राजाको बिचमा, त्यहाँ पनि धोका भयो। 35-36 आन्दोलनमा त्यस्तै धोका भयो। 45-46 आन्दोलनमा जब कम्युनिस्टहरू अगाडि आइसकेका थिए, जनताको जनवादी सत्ता खोज्या जनताले चाहिँ फेरि राजा र समुदाय र बहुदलीय व्यवस्थालाई पुनर्स्थापना गर्नु पर्यो। 62-63 आन्दोलन 10 वर्ष जनयुद्ध आएको, दसौँ हजार शहीदहरू तपाईँको है, त्यो अपाङ्ग आम जनताले सोचेको चाहिँ अब संविधान सभा मार्फत नयाँ संविधान जनसंविधान बनाउने भनेको त यही प्रति संविधान देशी विदेशको डिजाइन हिसाबले बन्यो। बनिसकेपछि चाहिँ अनि आएर उनी सत्तामा आइसकेपछि झापा युद्धबाट सङ्घर्षबाट आएका जनयुद्धबाट आएकाहरू देशी विदेशी साम्राज्यवादका सामु लम्पसार परेर चाहिँ आत्मसमर्पण गरे। अनि आएर चाहिँ सत्तामा कहिले काङ्ग्रेसमा, कहिले एमालेमा, कहिले चाहिँ फेरि चाहिँ माओवादीमा हुँदै अनि भ्रष्टाचारलाई चाहिँ पुरै मलजल मात्र होइन देशलाई लुट्ने गरेर भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई, मानव तस्करीहरू यतिसम्म कि तपाईँको हेर्नुहोस् त, तपाईँहरूलाई धेरै स्थापित पत्रकार साहित्य जर्नलिस्ट तपाईँहरू हेर्नुहोस्, अनि आएर यतिसम्म कि चाहिँ विभिन्न हत्या आतङ्कहरू मचाउनेहरूलाई चाहिँ ती हिजोका तपाईँको पूर्व आइजिपीहरूलाई पार्टीमा ल्याएर हेर्नुहोस्, अनि चाहिँ गरेर चाहिँ सभासदमा उठाउने समेत गरे। एमालेको त्यस्तो देखियो।